राष्ट्रिय स्वतन्त्र पार्टी भनेको तपाई हामी जस्तै भुइँ मान्छेको पार्टी हो, तपाई हामी जस्तै भुइँ वर्गको पार्टी हो। हाम्रो पार्टीमा कोही पनि दात्री ठुला ठुला धनी मान्छेहरूको दान द्रव्यबाट चलेको पार्टी होइन। नेपाली जनताको जे छ त्यही, कसैको फर्सी फलेको छ भने फर्सी बेचेर, काँक्रो फलेको छ भने काँक्रो बेचेर, जे छ समाजमा 5 रुपियाँ कमाएको छ भने 1 रुपियाँ चाहिँ म पार्टीलाई दिन्छु है भनेर इमान्दार ढङ्गले नेपाली जनताले दिएको र त्यो पनि स्वेच्छाले दिएको रकमबाट आज पार्टी चलेको। त्यसकारणले हामीसँग दिनको लागि धेरै केही पनि कुरा छैनन् र दिने जनतालाई चुनावका मुखमा दिने भन्ने कुरामा हामी विश्वास पनि राख्दैनौँ। हामी के कुरामा विश्वास राख्छौँ भने इमान्दार नेतृत्वले समाज निर्माण गर्छ, इमान्दार नेतृत्वले समाज बनाउँछ। आज के भयो त? यति मजाले कुर्सी छैन तर मजाले आज तपाईँ हामी यो ठाउँमा आएर जम्मा भएर उभिएका छौँ, एक आपसमा भेटघाट गर्न पायौँ, गफगाफ गर्न पायौँ, यसले हाम्रो सामिप्यता बढायो नि। कुर्सी भएको भए त दूरी हुन्थ्यो, म एक ठाउँमा बस्थेँ, तपाईँ ऊ पर बस्नुहुन्थ्यो, कुर्सीले दूरी बढाउँछ। तर समाजमा तपाईँ हामी एक ठाउँमा उभिँदै गर्दा तपाईँहरूको आवाज सुन्ने नेतृत्व भयो भने पक्कै बनाउँछ। त्यसकारणले मैले धेरै भनिरहनु परेन। तपाईँहरूले कसैको लोभ प्रभावमा नपरिकन परिवर्तनको पक्षमा यसपटक उभिनु भयो भनेदेखि देशले वर्षौंसम्म निकासको सास फेर्न पाउँछ। त्यसको लागि तपाईँहरूले घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुन म आग्रह गर्न चाहन्छु। रवि लामिछाने एक्लैले जित्दाखेरि पनि धेरै परिवर्तन हुन्छ भन्ने हामीलाई लागेको थियो त्यतिखेर। त्यही भएर सबैले चितवनवासीलाई तपाईँहरूले भोट अनिवार्य घन्टीमै हाल्नुहोस् है भनेर सबैले हाम्रो शक्ति त्यहीँनिर लगायौँ। तर एकको बदलामा रवि लामिछानेले एक्लै होइन 21 जना सांसदहरूलाई संसद भवनमा लिएर जानुभयो। संसदमा हामीले धेरै नेपाली जनताका पीडा र आवाजहरू हामीले त्यहाँ उठायौँ। तर हामीले उठाएका आवाजहरू हामी थियौँ त जम्मा 21 जना, जम्मा मुद्दाका रूपमा स्थापित भए। हामीले कुरा उठाइरह्यौँ, हामीले भ्रष्टाचारीहरूलाई कारवाही गरिरहनुपर्छ, कारवाही गर्नुपर्छ, हामीले किसानका समस्याहरूलाई सम्बोधन गर्नुपर्छ, मल किन आएन, किसानले किन मल पाएनन्, यस्ता प्रश्न हामीले धेरै उठान गरिराख्यौँ। तर हामीले उठाएका कुराहरू, हामीले उठाएका मुद्दाहरू केवल मुद्दाका रूपमा मात्रै ती थाती रहे, किनभने हामीसँग सङ्ख्या थिएन। त्यो संसद भवनमा 275 जना हुन्छन्। 275 जनामा अघिल्लो निर्वाचनमा हामी जम्मा 21 जना थियौँ। हामी 21 जना हुँदै गर्दा हामी अल्पमतमा पर्यौँ, हाम्रो स्वर सानो भयो र हामी भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भनेर भन्छौँ। 275 जनामा 21 भन्दा बाहेक अरू अरू किताबमा उभिने स्थिति बन्यो। त्यस कारणले गर्दाखेरि हामीले चाहेका मुद्दाहरू नेपाली जनताको पक्षमा हामीले उठान गर्न सके पनि त्यसलाई निर्णायक बिन्दुमा पुर्याउन सकेनौँ। अब यसपटकको हाम्रो अभियान भनेको यहाँहरूको गाउँठाउँबाट निर्वाचित भएर गइसकेपछि नीति पनि परिवर्तन गर्छौँ, कानुन पनि निर्माण गर्छौँ र हाम्रो सरकार बनिसकेपछि विकास निर्माणमा सन्तुलित विकासका ढोकाहरू पनि हामी पक्कै खोल्छौँ। त्यो यात्रामा हामी अगाडि बढ्दछौँ। यहाँ तपाईँहरूले अघि भर्खरै मात्रै जे जति समस्याहरू राखिरहनु भएको छ, यो साँच्चै भन्नुपर्दा यो तपाईँहरूले समस्या राखिरहनु भएको यो कहाँ पर्छ भन्नुहोस् त? यो भरतपुर महानगरपालिका वडा नम्बर 26 हो नि। महानगरपालिकामा आज तपाईँहरूले जुन समस्या राखिरहनु भएको छ, यो समस्या आज यहाँ आइरहेको छ भनेपछि तपाईँहरूले आफैले बुझ्नुहोस्, विकासको मूल्याङ्कन आफूले गरिरहनु भएको छ। मैले धेरै कुरा भनिरहनै परेन। हरेक चुनावमा, त्यो पनि चुनाव आउँदै पछि, चुनावभन्दा ठ्याक्कै अगाडि अब केही टिपे जस्तो गरेर तपाईँको नागरिकता नम्बर दिनुहोस् त भनेर टिपे जस्तो गरेर केही कागजका टुक्राहरू दिएर तपाईँहरूले पाउनुहुन्छ है, अब जमिन आउँछ, पूर्जा आउँछ भनेर तपाईँहरूलाई लोभ प्रभावमा पनि पारेका हुन सक्छन्। तर त्यो सधैँभरि चुनावमा चुनाव जित्ने फन्डाको रूपमा मात्रै प्रयोग गरिँदै आएको छ। अब त्यसमा नझुक्किनुहोस्। त्यो झुक्क्यानमा पार्नेहरूले सधैँभरि गर्ने नै त्यही हो। त्यो निकै लामो समयदेखि भोगिआएको, 2007 सालदेखि नेपाली जनताले भोगिआएको समस्या हो। त्यसलाई समाधान गर्नको लागि एउटा इमान्दार नेतृत्वले इमान्दार प्रयास गर्यो भने सक्छ र त्यो इमान्दार नेतृत्वको लागि यो छोरी तयार भएर आएको छ। अरू धेरै कुराहरू छन्। आज हामी घर दैलो गर्दै हिँडिरहेका छौँ। भोलि निर्वाचन आयोगले सार्वजनिक समारोहहरू गर्नको लागि अवसर दिइसकेपछि हाम्रा पार्टीका सभापति र हाम्रा पार्टीका प्रस्तावित प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाहज्यू यो भूगोलमा आइपुग्नुहुन्छ। यो भूगोलमा आएर यहाँका समस्याका बारेमा सम्बोधन कसरी गर्ने भन्ने बारे पनि उहाँहरूले पनि कुरा राख्नुहुन्छ। अरू धेरै कुरा यहाँ तपाईँहरूले प्रश्न गर्नुभएका कुराहरूका बारेमा निर्वाचन आयोगले घोषणा पत्र बनाएर जब हामीले सार्वजनिक सभाहरू गर्न पाउँछौँ त्यतिखेर तपाईँहरूले सोध्नुभएका यी सबै तमाम प्रश्नका जवाफहरू हामी लिएर आउने नै छौँ। अहिले घर दैलो हो, घर दैलो कार्यक्रममा तपाईँहरूका समस्याहरू सुन्ने, तपाईँहरूका आवाजहरू सुन्ने र त्यसलाई समाधान गर्नको लागि भोलि बाटो बनाउने हो। त्यही बाटोमा म अगाडि बढिरहेको छु। युवा पुस्ताहरू गाउँ समाजमा हुनुहुन्न, युवा पुस्ताहरू रोजगारीको सिलसिलामा कहीँ कतै बाहिरै हुनुहुन्छ। दोस्रो, समाजको अब नेतृत्व गर्ने भनेको महिला हो। जसरी महिलाहरू चाहिँ हिजोको दिनमा चुला चौकामै सीमित हुने, घरभित्रै सीमित हुने परिस्थिति थियो, त्यहाँबाट उठेर महिलाहरू अब समाजका सामाजिक कार्यक्रमहरूमा निस्किनको लागि तत्पर भएर आइसक्नु भएको छ। यी कुराहरू देखिन्छन्। अब यो ठाउँको बारेमा म जानकार छु, यहाँ धेरै समस्याहरू छन्। विशेष गरी यो ठाउँमा, यो भूमिमा तपाईँहरू भूमिपुत्रहरू, तपाईँहरू धरतीको यहाँ उब्जनी फलाउने कृषकहरू हुनुहुन्छ। यो ठाउँमा तपाईँहरूले भोग्नुभएका धेरै समस्याहरू कहिले कहिले होइन, अधिकांश समयमा मल पाउने समयमा मल पाइँदैन, बिउ बिजन पाउनुपर्ने समयमा भनेको जस्तो बिउ बिजन पाइँदैन, सिँचाइको त्यत्तिकै समस्या हुन्छ र बल्ल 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 बाली उमार्यो, त्यही पनि कहिले बँदेलले आएर खाइदिन्छ, कहिले केले खाइदिन्छ। अनि केही गरी आफ्नो बारी आफ्नो बालीनाली लगाएको ठाउँमा बँदेल आएर मरिहाल्यो भने पनि त्यसमा चाहिँ उल्टै मान्छेलाई लगेर समाउने थुन्ने यो किसिमको दुःख पीडा पनि तपाईँहरूले भोगिआउनु भएको छ। यो सबै बारेमा म जानकार छु। अब बल्ल बल्ल त्यो बँदेलले खायो, के गर्यो, दुःख भयो, बल्ल बल्ल उब्जनी लायो, त्यो उब्जनी उत्पादन गरेर कहाँ बजारमा बेच्ने भन्ने सवालमा पनि आफैमा समस्या छ। यो तपाईँहरूले भोग्नु भएको समस्याको बारेमा म जानकार छु। तर तपाईँहरूले भोग्नु भएको समस्या यो देशको नेतृत्व गर्नेहरूलाई आज मात्रै होइन, 30औं वर्षदेखि थाहा थियो नि, तर नेतृत्व गरेर बसेकाहरूले कहिले पनि किसानका समस्याहरू समाधान गर्नुपर्छ भनेर त्यो किसिमको मनसाय राखेर नेतृत्व गर्नु भएन। त्यसमा मलाई दुःख मनाउँछ। हाम्रो देश कृषि प्रधान देश भनेर पढेको हो मैले। यो देशका अधिकांश मानिसहरू कृषि पेसामा आबद्ध छन्, तर कृषि पेसामा आबद्ध भएका मानिसहरूका पीडा, जसले यो देशलाई आज पालिरहेको छ, तिनै मानिसहरूको पीडा यो सरकार र यो नेतृत्वहरूले, विगतका नेतृत्वहरूले बुझ्न सकिरहेको अवस्था छैन। त्यसकारणले अब हामीले यो अहिले परिवर्तनको सङ्घारमा भएको उभिएको देशलाई हामीले निकास दिनुपर्नेछ।